स्वागत छ glamour cycle.
Thank you so much.
अहिले के कुरामा व्यस्त हुनुहुन्छ?
राइट now त म नेपाल आइडलमा व्यस्त छु होइन, it's going very interesting.
तपाईँको मुभिजहरू हामीले धेरै मिस गरेका छौँ, अहिले के ग्याप किन यस्तो?
हो, अहिले त अलिकति नेपाल आइडलले अलिकति अकुपाइड भएर नै हो, तर लास्ट रिलिज मेरो बाटोमुनिको फुल रिलिज भएको यस्तै 7-8 महिना त हुन थाल्यो नि। बट मेरो नयाँ फिल्म प्रदर्शनको तयारीमा छ। अब पोस्ट प्रोडक्सनको काम almost we are done with it. Black Summer शीघ्र तपाईँको नियर बाई थिएटरमा आउँदैछ।
ओके, नयाँ प्रोजेक्ट के आउँदैछ त? हाम्रो अडियन्सहरूलाई नयाँ सरप्राइज के दिनुहुन्छ?
सरप्राइज भन्दा पनि as I said Black Summer रिलिजको तयारीमा छ होइन। त्यसबाहेक चाहिँ म अझै केही महिना नेपाल आइडलसँगै एसोसिएटेड छु, त्यही भएर अलिकति बिजी छु। त्यो सकिए लगतै चाहिँ मेरो अर्को प्रोजेक्ट हुँदैछ which we are working on right now.
Okay, Black समरतिरै जाउँ, कस्तो खाले मुभी हो यो, के छ?
ब्ल्याक समर चाहिँ सस्पेन्स थ्रिलर फिल्म हो होइन। जेनरली यस्तो खाले सब्जेक्ट म्याटरमा फिल्महरू अलिक कमै बन्छ, नर्मली लभ स्टोरिज त्यस्तो खालेमा बनिरहेको हुन्छ। सो आम एक्साइटेड किनभने यो जनरमा फिल्महरू नै कम बन्ने भएको कारणले गर्दा I hope अडियन्सलाई एउटा नयाँ टेस्ट हुन्छ।
ओके, अब नयाँ एक्सपेरिमेन्ट्स नेपाली मुभी इन्डस्ट्रीमा के ल्याउँदै हुनुहुन्छ कि के छ?
त्यो मैले ल्याउने भन्दा पनि मेकर्सहरूले ल्याउने हो होइन। But the good part is changes देखिरहेछ, नेपाली मुभी मेकिङ फर्मेटमै चेन्जेस देखिरहेछ एन्ड कथावस्तुहरू पनि डिफ्रेन्ट खाले कथावस्तुहरू, डिफ्रेन्ट अर्ग्यानिक फिल्महरू बढी बनिरहेछ, which is very interesting. Slowly gradually progress हुँदैछ जस्तो लाग्छ मलाई नेपाली फिल्महरूको।
ओके, बिसाइड that अब नेपाली एक्ट्रेसहरू चाहिँ मुभी मेकिङतिर पनि हात हालिरहनु भएको छ, निर्मात्री भइरहनु भएको छ, तपाईँको के छ प्लानिङ, फर्दर प्लानिङ केही छ?
हजुर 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 हजुर। मैले अहिले तुरुन्त भन्नुभन्दा पनि रिगार्डिङ एक्टर एक्ट्रेसहरू मुभी मेकिङमा लागिराख्नु भएको छ भन्ने कुरामा चाहिँ I think it's a good sign, किनभने चलचित्र भोगेको मान्छेले चलचित्रलाई अझ नजिकबाट बुझ्नुहुन्छ जस्तो लाग्छ होइन। And it's a good sign. I wish them all the luck जो जतिले चलचित्र मेकिङमा हात हालिराख्नु भएको छ। Friends like Richa the, Nisha the, I wish them all the luck होइन। मेरो फ्युचर प्लानिङ भन्दा पनि अझै केही वर्ष चाहिँ म एक्टिङलाई नै निरन्तरता दिन चाहन्छु। त्यसपछि यस I look forward जिन्दगीको अन्तिम घडीसम्म पनि म चलचित्र मेकिङ, फिल्म मेकिङमै एसोसिएटेड हुन चाहन्छु। होपफुल्ली तपाईँहरूको माया साथ रह्यो भने let's see के हुन्छ फ्युचरमा
ओके, नेपाल आइडलतिर जाउँ, ब्याक ब्याटिङ त धेरै भइरहेको हुन्छ होइन, अब धेरै नराम्रो कुराहरू पनि आइरहेछ, राम्रो कुराहरू पनि आइरहेछ, यसलाई कसरी लिनु भएको छ, कसरी यसलाई?
है। मैले त्यसलाई एकदम नर्मल वेमा लिएको छु, किनभने हाम्रो फिल्म रिलिज हुने टाइममा पनि सबैलाई सबै खाले फिल्म मनपर्छ भन्ने हुँदैन नि त। कसैलाई फिल्म एकदम मनपर्छ तैपनि फिल्म चलिरहेको हुँदैन, कसैलाई फिल्म मन नपर्दा नपर्दै पनि फिल्म कमर्सियली हिट भइदिन्छ। त्यो कुरालाई चाहिँ मैले पर्सनली चाहिँ सहज रूपमा पचाउन सक्ने भइसकेँ म चाहिँ। सो I think change भन्ने चिजसँग कोपअप गरेर मान्छेलाई अलिकति टाइम लाग्छ होइन। मेरो विचारमा चाहिँ आइडल जस्तो इन्टरनेसनल फ्रेन्चाइज नेपाल भित्रिनु त्यो आफैमा एउटा उपलब्धि हो होइन। त्यसबाहेक देशको कुना काप्चामा पुगेर हामीले जति कन्टेस्टेन्टहरू भेला पारेका छौँ, हाम्रो लागि चाहिँ it's a pleasing surprise अनि त्यो पर्सनल उपलब्धि हो जस्तो लाग्छ। त्यो ट्यालेन्टेडहरूलाई हाम्रो अडियन्स दर्शकहरू समक्ष पस्किन पाउनु नै एउटा ट्यालेन्ट हो जस्तो लाग्छ। And I am personally so much looking forward to नेपालको पहिलो Nepal Idol.
Okay, beside that अब प्रेजेन्टर वाइज चाहिँ कतिको च्यालेन्जेस महसुस गर्नुभएको छ?
It's a reality show, त्यही भएर स्क्रिप्टेड हुँदैन, हामीले लाइभ बोल्नुपर्ने हुन्छ। So we have to be very careful about what we are talking, right? हामीले प्रयोग गर्ने शब्द, हामीले दिने स्टेटमेन्टहरूको बारेमा अलिकति कन्सियस हुनु एकदम जरुरी छ। But I like it. मेरो ब्याकग्राउन्ड पनि मास कम्युनिकेसन भएको कारणले गर्दाखेरि चाहिँ I enjoy talking and I hope I am entertaining people by talking as well.
Okay, lastly आज अनुपमको बर्थडेमा आउनु भएको छ, थोरै के मेसेजेस र हाम्रो अडियन्सहरू के भन्न चाहनुहुन्छ?
हजुर। First of all, Anupam has been a very good friend of mine. म उहाँको हरेक बर्थडेमा I have always been invited. Thank you so much मलाई तपाईँको क्लोज सर्कलहरूमा सम्झिएर इन्भाइट गर्नुभएकोमा। First thing is that. Second thing is Anupam, you are a great person by heart and super talented. I wish you all the luck for your future endeavors and may you have a very happy and successful full life.